हामी नेपाल मुस्लिम पेजबाट लाइभ हेर्दैछौँ। विरोध प्रदर्शन पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अपमानको विरुद्धमा सामाजिक सञ्जालमा लेख्दैछ।
Against the Prophet of the मुस्लिमहरूले सिग्नेचर गरेका छन्। म यो दुईटै प्रमुख जिल्ला अधिकारीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र मलाई विश्वास छ प्रमुख जिल्ला अधिकारीज्यूले भारतीय प्रधानमन्त्रीलाई यो ज्ञापन पत्र जुन हामीले यहाँ दिइरहेका छौँ यो नेपालकै पहिलो ज्ञापन पत्र हो। यसलाई उहाँले बुझाउनका लागि, पठाउनका लागि जमर्को गर्नुहुनेछ, प्रयास गर्नुहुन्छ भन्ने हामीले आशावादी लिएका छौँ। र साथै बाँकेको जुन यो राजेश जलान भन्ने हुनुहुन्छ उहाँलाई तत्कालै यो सद्भाव बिथोल्ने गरी जुन यो यत्रो मासलाई आज उठान गर्नुभएको छ, उठाएर सडकमा ल्याउनु भएको छ, त्यसका लागि उहाँलाई अविलम्ब कारवाही गर्नका लागि उहाँले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। इन्डियामा महिनौदेखि यो विवाद भइराख्दा नेपाली मुस्लिमहरू चुप लागेर बसिरहेको अवस्था थियो, तर जलानले जसरी यो स्ट्याटस लेखिसकेपछि पछिल्लो 2 दिनदेखि नेपाली मुस्लिमहरू नेपालगञ्जमा मात्र होइन आज देशका केही भागहरूमा यो प्रदर्शनहरू भएको छ र यसलाई तत्काल नियन्त्रण गर्नका लागि भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशाका साथ म यो दुईटै ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। र यसपछि आफ्नो थोरै यो आफ्नो विचार राखिदिनु हुनका लागि प्रमुख जिल्ला अधिकारीज्यूलाई म आग्रह गर्न चाहन्छु। र यो जलानले लेखेका स्ट्याटसका केही
रुक जा भैया, रुक जा, रुक जा,
दिन चाहन्छु। ए भाइ, आप लोग थोड़ा पीछे हो गया, फोटो खींचने दीजिए, मीडिया को भी दीजिए
थोड़ा पीछे हो जा भैया, मीडिया को आने दीजिए और बाकी लोग सुनिए।
थोड़ा पीछे पीछे थोड़ा पीछे कर दो थोड़ा।
हामी चाहिँ यस नेपालगञ्जमा खास गरिकन बाँके जिल्ला अन्तर्गतका नेपालगञ्जमा बस्ने जुन मुस्लिम समुदायका व्यक्तिहरू आज चाहिँ आफ्नो गुनासोसहित यहाँ आउनुभएको छ र त्यो गुनासोको सम्बन्धमा मेरो भनाइ के छ भने यो चाहिँ राष्ट्रको तर्फबाट, सरकारको तर्फबाट हरेक सम्प्रदाय, त्यसमा पनि मुस्लिम सम्प्रदायलाई हामीले उच्च सम्मान गर्दै आएका छौँ। यो चाहिँ अब सरकारको तर्फबाट, राज्यको तर्फबाट अब यहाँहरूलाई अपमान गर्ने कुनै पनि मनसाय छैन। एकजना व्यक्तिले गरेका कारणले गर्दाखेरि सबै व्यक्तिको एउटै सोचाइ, एउटै बुद्धि हुन्छ भन्ने हुँदैन। त्यो एउटा व्यक्तिका कारणले गर्दाखेरि जुन चाहिँ अर्को धर्म सम्प्रदायको बिचमा चाहिँ आत्मामा ठेस पुर्याउने काम भएको छ, त्यो चाहिँ गलत काम हो। त्यसको लागि हामीले कानुनी प्रक्रिया अगाडि बढाउँछौँ। र अर्को चाहिँ यहाँहरूले जुन भारतबाट चाहिँ जुन कुराहरू चाहिँ मुस्लिम सम्प्रदायको विषयमा कुरा उठेको छ, त्यस विषयमा पनि।